तपाईँले पनि त्यस्तो पाप सोच नबनाउनुहोस् न।
हेर शिशिर, तँलाई नढाँटी भन्नुपर्दा आज राति सपनीमा मधु र बसन्तेको बाटो एउटा ठुलो हात्ती आएर छेकेको थियो। त्यसपछि मलाई त किन हो किन साह्रै डर लाग्न थालेको छ।
आमाले पनि कस्तो कुरा गरेको के? सपनाको कुरा लिएर विपनामा टेन्सन गरेर हुन्छ त?
त्यही पनि त्यस्तो मिलेको मायालु जोडीहरू कतै छुट्लान् कि भनेर डर लाग्दो रहेछ के।
तपाईँले केही कुराको डर मान्नु पर्दैन आमा।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म र सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने शिशिरको आमाले त्यस्तो सपना देखेपछि के अब बसन्ते र मधुको जीवनमा त्यस्तै केही रोकछेक त कतै बाधा त आउने होइन साथीहरू। कतै कतै सपनाले पनि सही कुरो नै देखाउने हुन्छ साथीहरू, र वास्तवमा भन्नुपर्दा त्यस्तै होला नै भन्ने हामीले बुझ्न सकिन्छ। किनभने मधुको सौतेनी आमा अनि इन्द्र भने एकदम षड्यन्त्र रचेर आइसकेका छन् साथीहरू। र अब भने यहाँनिर कसले बचाउला त बसन्ते र मधुलाई साथीहरू। यति धेरै माया गर्ने जोडी यति धेरै प्रेममा परेका छन् साथीहरू। अब त हामीलाई दुश्मनहरू, हाम्रो दुश्मन पनि हामीसँग घुँडा टेकेर माफ मागिसके, अब हाम्रो जित भयो भनेर मधु र बसन्ते भने यति ठुलो भ्रममा छन् साथीहरू। तर उनीहरूले के चाहिँ षड्यन्त्र रचेका छन् भनेर थाहै छैन साथीहरू। कतै कतै शिशिरको आमाले सपनाको द्वारा थाहा पाउँदछन्, तर भने शिशिरले त्यो फेरि पत्याइदिएको छैनन् साथीहरू। कतै सपनालाई पनि आधार मानेर इन्द्र अनि सौतेनी आमाको चियो चर्चा गरे भए पक्कै पनि दुःख पाउँथेनन् होला भन्ने हामीले बुझ्न सकिन्छ साथीहरू। हेरौँ अब के हुन्छ साथीहरू एकैछिन।
दाइको र मधु भाउजूको जसरी पनि बिहे भएरै छोड्छ।
अनि अरू के भनेका थिए नि बसन्ते र मधुले तँसित?
केही भन्नु भएन। अब त हाम्रो बिहे हुने भयो भनेर दुवैजना खुसी हुनुहुन्थ्यो।
ल ल, जे जस्तो भए पनि यो जोडीलाई सधैँ सँगै देख्न पाऊँ, कसैको पनि आँखा नलागोस्।
अब त कसैले आँखा लगाउने सुर गर्यो भने तिनीहरूको आँखा साखा म फुटाइदिन्छु अब त।
ओ my God साथीहरू, यत्तिको भाइ त हुनै पर्यो नि साथीहरू। किनभने साथीहरू मधु र बसन्तेले यति धेरै साथ दिन्छन् शिशिरले साथीहरू, यति धेरै माया गर्छन् र मधु र बसन्तेले पनि शिशिरलाई त्यत्तिकै माया गर्छन्। यत्तिको भाइ भयो भने त साथीहरू जस्तै सुकै दुश्मन आए पनि साथीहरू लड्नको लागि सामना हौसला आउनेछ साथीहरू। र शिशिरको कुरा पनि एकदम सही छ साथीहरू। शिशिरलाई के भन्नुहुन्छ त साथीहरू? यदि शिशिरको कुरो एकदम सही लागेको छ भने साथीहरू पक्कै पनि भिडियोलाई लाइक गरेर शिशिरले सही कुरा गर्नुभएको छ भने कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाइदिनु है त साथीहरू।
अब ठिकै छ नि त, सबै कुरा मिल्दै गएपछि मधु र बसन्तेले पनि ढुक्कले सास फेरेर बसेका होला।
मैले त्यति सजिलै तिमीहरूलाई सास फेर्न कहाँ दिन्छु र मधु? मैले एउटा बलियो जाल बुनिसकेको छु, अब त त्यो जाल फाल्न मात्रै बाँकी छ।
ओ my God साथीहरू, अब भने यता मधुको सौतेनी आमा पनि यति धेरै नै जाल झेल बुनिसकेका छन् इन्द्रसँग साथीहरू। आखिर सौतेनी आमा त सौतेनी आमा नै हुँदो रहेछन् भनेर हामीले यो भिडियोबाट बुझ्न सकिन्छ साथीहरू। तर सबै सौतेनी आमा यहाँ मधुको सौतेनी आमा जस्तो हुँदैनन्, कुनै सौतेनी आमा त भगवान जस्तै पनि हुन्छन् साथीहरू। के भन्नुहुन्छ त साथीहरू सौतेनी आमालाई, मधुको सौतेनी आमालाई छोटो मिठो कमेन्ट गरेर पठाइदिनु है त साथीहरू। र सुनौ साथीहरू, अब आउने एपिसोडमा के हुन्छ त साथीहरू। यदि तपाईँहरू पनि सहरे बुहारीलाई एकदमै मन पराउनुहुन्छ भने साथीहरू भिडियोलाई अवश्य पनि लाइक गर्नुहोला र कुन ठाउँबाट हेर्नुहुँदैछ त्यो ठाउँको नाम पनि लेखी अवश्य पठाउनुहोला साथीहरू। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ है त।
भन्नुहोस् रेणु आमा, मैले के गर्नु पर्यो?
तँ कहाँ छस् इन्द्रे बाबु?
म बसन्तेको घर जाँदैछु रेणु आमा,
फेरि बसन्तेको घर चाहिँ किन जान पर्यो र तँलाई?
उसलाई नजिकको साथी बनाउन र उसलाई लिएर पुरै गाउँ घुम्न।
ठिक छ, त्यसो भए तैँले बसन्तेलाई यति नजिकको साथी बना कि आजसम्म उसले न त्यस्तो साथी भेटेको नै थियो न भेट्ने नै छ।
कसरी साथी बनाउनु पर्छ तपाईँले सिकाउनु पर्दैन रेणु आमा। तपाईँले यति बुझ्नुहोस्, भोलिबाट म बसन्तेको बेस्ट फ्रेन्ड हुनेछु।
साथीहरू, यस्तोले भनिन्छ साथी। बसन्तेले पनि साथीहरू पक्कै पनि साथी मानिसकेको छन्। साथीहरू पक्कै पनि साथी भनेको दुई किसिमको हुन्छ। एउटा साथी भने साथीहरू उखु जस्तै हुन्छ, त्यसलाई किच्याउँदा पनि पेल्दा पनि गुलियो नै झर्छ। र अर्को चाहिँ साथी कस्तो हुन्छ भने साथी साथ त दिएको छ आफूले लगाउने चप्पल, तर हिँड्दाखेरि पछाडिबाट छिटा आफैलाई पछाडिबाट पार्छ साथीहरू। त्यो चाहिँ ठ्याक्कै इन्द्र जस्तै रहेछन् साथीहरू, आफूले लगाएको चप्पल। के भन्नु त साथीहरू, इन्द्रलाई पनि एकचोटि छोटो मिठो कमेन्ट गरी पठाउनु होला त इन्द्रको लागि।
अलिक बिस्तारै हाँस, फेरि कसैले सुन्ला। अनि तैँले मधुलाई बसन्तेसँग बिहे गराइदिन यति धेरै खुसी पार कि यति धेरै खुसी राख उसलाई, ऊ तेरो कुराले दङ्ग परोस् र तेरो मिठो बोली एउटा पासोभित्र रहेको मिठो खानेकुरा बनोस् र त्यही खानेकुरा खान खोज्दा हामीले शिकारलाई आफ्नो पासोमा पार्नेछौँ।
साथीहरू पक्कै पनि अब भने यहाँ भने ज्ञानको उपस्थित हुनै पर्ने हुन्छ साथीहरू। खासै अब रेणु र इन्द्रले भने एकदम ठुलो षड्यन्त्र, ठुलो जाल बिछ्याएर आएको छन् साथीहरू। तर अब के गर्ने साथीहरू, यो जाललाई पन्साउनुको निम्ति भने पक्कै पनि ज्ञानी आउनुपर्छ भन्ने हामीलाई लागेको छ साथीहरू। तपाईँहरूलाई के कस्तो लागेको छ, ज्ञान आउनुपर्छ कि पर्दैन त तपाईँहरूले पक्कै पनि भन्नुहोला साथीहरू। र साथीहरू कस्तो रणनीति रचिएको छ साथीहरू, यहाँ भने पछाडिबाट पिठ्युमा चाहिँ छुरा घोप्ने जस्तै षड्यन्त्र छ साथीहरू। अब रेणु र इन्द्रको सबै कुरा अनि सबै भने जस्तै भयो भने त साथीहरू मधु र बसन्तीले यति धेरै दुःख पाउनेछन् कि साथीहरू, त्यो हामीले सोच्नै सकिँदैन साथीहरू। अझै पनि म भन्छु कि साथीहरू, अझै पनि मधु र बसन्तीको बिहे चाहिँ जसरी भए नि हुनैपर्छ साथीहरू। त्यसमा भनेको जे जस्तो भए पनि साथीहरू जित भनेको मधु र बसन्तीकै हुनैपर्छ भन्ने लाग्छ मलाई साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू, प्रतिक्रिया दिनुहोला।
त्यसपछि खेल खतम।
एउटा कुरा त तपाईँले भन्नै बिर्सनुभयो,
कस्तो एउटा कुरा?
र त्यो सिकारीलाई नेपालको बोर्डर कटाएर मुम्बई पुर्याउनेछौँ।
ठिक भनिस् तैँले।
ओ my God साथीहरू, यति धेरै नै यो त एकदमै साथीहरू के भन्नु साथीहरू, यति धेरै साँच्चीकै सोचे जस्तो भयो भने त साथीहरू मधुको जिन्दगी त साथीहरू एकदमै बर्बाद बर्बाद हुनेछ। मधुको मात्रै नभएर बसन्तीको पनि हुनेछ साथीहरू। यसमा भने रेणु र इन्द्रको लागि भने सुराकी एकजना चाहिँ चाहिनै पर्छ साथीहरू। के कस्तो लाग्छ साथीहरू तपाईँहरूलाई पनि?
अब तैँले पासो बिछ्याउँदै जा अनि त्यसभित्र मिठो खानेकुरा राख, शिकार त आफै आइहाल्छ नि पासोमा।
हस् रेणु आमा, हामीले पासो बिछाएको कुरा तपाईँको लोग्नेले थाहा पाउलान्, त्यसैले फोनमा बोल्दाखेरि हामी बिस्तारै बोल्नुपर्छ।
तपाईँको लोग्नेले थाहा पाउलान् होइन साथीहरू, लोग्नेले यानि कि मधुको बुवाले त आफ्नै घरदेखि सबै कुरो वाच गरिसकेका छन् साथीहरू। कुन बेला कसरी खाल्टामा पर्छन् इन्द्र र मधुको सौतेनी आमा, त्यो बेला चाहिँ थाहा हुनेछ साथीहरू। अब भने हामी भिडियोको करिब करिब अन्तिममा आइसकेको छौँ भने साथीहरू, यतिकासम्म सुनेर हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई भगवान रूपी दर्शकहरूलाई धेरै धेरै नै धन्यवाद दिँदै अर्को भिडियोमा आउने बाचा गर्दै अहिले भने साथीहरू बिदा हुन चाहन्छु। हस्त शुभ दिन साथीहरू।